प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा मंगलबार दुई देशबीचको भैँसीको मासु निर्यात सम्बन्धी समझदारी भएसँगै मासु निर्यात गर्ने बाटो खुलेको छ। मंगलबार प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली छ्याङबीच भएको द्विपक्षीय भेटवार्तापछि दुई देशका अधिकारीहरूबीच समझदारीमा हस्ताक्षर भएको थियो। गत वर्ष 2080 को असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भैँसीको मासु निर्यात गर्ने विषयमा सहमति गरेका थिए। दाहाल नेपाल फर्के लगतै चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी पत्र पठाएको थियो। नेपालले पनि त्यसको जवाफ पठाएपछि सम्झौता पत्रमा हस्ताक्षर गर्ने गरी प्रक्रिया अघि बढाइएको थियो। तर त्यसपछि चीनबाट कुनै जवाफ नआएपछि प्रक्रिया अघि बढ्न सकेको थिएन। जसअनुसार चीनले माग गरेको मापदण्ड बमोजिम मासु निर्यात गरिने कृषि तथा पशु विकास मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डाक्टर तपेन्द्र प्रसाद बोहराले बताएका छन्। चीन सरकारसँग मासु निर्यात सम्बन्धी सम्झौता अनुसार मासु निर्यात गरिनेछ। उनले भने, चीनको आफ्नो प्रोटोकल छ, प्रोटोकल अनुसार हामीले आवश्यक मापदण्ड पूरा गरेर निर्यात गर्नेछौँ। यसअघि पनि निर्यातका लागि कुरा भइसकेको थियो। मन्त्रालयले त्यसमा गृहकार्य पनि गरिसकेको छ। यसअघि नै मासु निर्यातका लागि चीनले 15 पृष्ठको मापदण्ड उल्लेख गरी नेपाललाई पठाएको थियो, जसमा मासु रोगमुक्त हुनुपर्ने, आफ्नै उत्पादन हुनुपर्ने, खाद्य स्वच्छ लगायत तोकेको मापदण्ड अनुसार गर्नुपर्ने कुरा मापदण्डमा उल्लेख गरिएको थियो। पशु सेवा विभागका अनुसार नेपालका गाई भैँसी कुनै न कुनै रोगबाट प्रभावित भएको कारणले अधिकांश राष्ट्रहरूमा सिधै मासु निर्यात गर्न मिलेको छैन। चीनमा मासु पठाउन पनि रोग सम्बन्धी चुनौती यथावत रहेको विभागका अधिकारीहरूले बताएका छन्। नेपालमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास आवश्यक रहेको उनीहरूको भनाइ छ। नेपालबाट भैँसी तथा अन्य मासुजन्य वस्तु उत्पादन मासु सिधै विदेश पठाउन मिल्दैन। त्यसका लागि ल्याब परीक्षण गरेर पशु सेवा विभाग अन्तर्गतको क्वारेन्टाइन महाशाखामा अनुमतिको लागि निवेदन पेश गर्नुपर्नेछ। महाशाखाले ल्याब टेस्ट गरिएको छ वा छैन, कसरी कति पठाउने हो, कति मूल्यमा पठाउने हो लगायत सम्पूर्ण कागजातहरू सम्बन्धी निवेदन माग गर्दछ। निवेदन हेरी महाशाखाले अनुमति दिएपछि मात्रै पशुजन्य वस्तु तथा मासु बाहिर पठाउन सकिनेछ। यद्यपि चीनको सन्दर्भमा भने भैँसीको मासुका लागि चीनले माग गरेको मापदण्ड पूरा गर्नुपर्ने पशु सेवा विभागले जनाएको छ। अब मन्त्रालयले चीनको प्रोटोकल अनुसार मासुको मापदण्ड बनाएर निर्यातका लागि अनुमति दिने भएको छ।